Channel.com.
उमेर बढ्दै गएपछि बुढेसकालमा मानिसहरु जानेको कुरा पनि भुल्दछन्, थाक्दछन् र हिम्मत पनि हराउँछ भनिन्छ। तर यो आम सोचाई एक वृद्धा डाक्टरले गलत साबित गरिदिएकी छिन्। ८९ वर्षको उमेरमा समेत ती महिला डाक्टरले दिनहुँ ४ जना बिरामीको शल्यक्रिया गर्छिन्। रुसको रियाजना सिटी अस्पतालमा कार्यरत शल्य चिकित्सक एला इलियचना लेबुसिकिना दुनियाँकी सबैभन्दा पाकी सक्रिय डाक्टर हुन्। उनी अहिले पनि युवा अवस्थामै जस्तो तल्लीन भएर कार्यक्षेत्रमा खट्छिन्। उनी अविवाहित हुन् र आफ्नो घरमा आफ्नो अपाङ्ग भतिजो र आफ्ना प्यारा ८वटा बिरालोहरूसँग बस्छिन्। सन् १९५०बाट शल्यक्रिया गर्न सुरु गरेकी एलासँग झण्डै ६७ वर्षको अनुभव छ। उनको हातबाट अपरेसन गर्दा अहिलेसम्म एकजना बिरामीको पनि गलत अपरेसनले ज्यान गएको छैन। आफूसँग अवकाशपछिको कुनै योजना नभएकाले आफ्ना लागि काम नै सबै थोक भएको उनी बताउँछिन्। उनका लागि सर्जरी केवल पेसा मात्र होइन, जिउने आधार पनि हो। उनले जिन्दगीमा केही यस्ता शल्यक्रिया पनि गरेकी छिन् जो अरू डाक्टरले हात लगाउने हिम्मत पनि गरेनन्। डाक्टर एला यति पाको उमेरमा पनि यति फिट र सक्रिय रहनुको राज के होला? उनी भन्छिन्, मैले जे पनि खान्छु, निकै हाँस्छु र निकै रुन्छु पनि। यो उमेरमा पनि कामको त्यो तदारुकताले उनलाई महान बनाएको छ।
TheYachannel.com.